कस्तो छ, कस्तो छ यो सेकुवा?
कस्तो छ, कस्तो छ, मिठो छ, मिठो छ, एकदमै मिठो।
मतलब के के
आउनुभयो, हातमुख धोएर ठ्याक्क भित्र छिर्ने बेला दैलोमा फुत्त झरे अरे।
जस्तो कहिले काहीँ मिस्टेक पर्छ, फेरि आधी मात्रै दिन्छ।
कहाँ यसो एटिएमले पनि कहीँ गलत गर्छ भने छैन हो, छैन।
खै त यसो
ह्यान्डसम कहाँ हुनु हेर्नुपर्छ
यहाँ दुई तिनटैले भनेर गइसके।
भन्नेले भन्छन्, उनीहरूको हेर्ने नजर राम्रो हो। ल खानुपर्छ अब होइन, कस्तो छ चाख्नुपर्छ पहिलोचोटि।
मिठो लाग्यो, सिम्पल छ, मिठो छ। ल टेस्ट गर्नुहोस् त।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट, अनि यहाँ अन्कित सर हुनुहुन्छ होइन।
नमस्कार नमस्कार तथास्तु।
अनि आज हामी कहाँ जाँदैछौँ भनिदिनु त ल।
आज हामी विशेष आज ढिँडो खान जाँदैछौँ बखत सरको ख्वाइसमा र हाम्रो मेघा बहिनी हिमी सरको सबैको ख्वाइसमा आज ढिँडो खान जाँदैछौँ। कहाँ जाँदैछौँ, कहाँ लैजाँदै हुनुहुन्छ त्यो थाहा छैन मलाई होइन। आज बखत सरले मेरो तर्फबाट आज चाहिँ ढिँडो खानुपर्छ भन्नुभएको छ। ढिँडो आज जाडो पनि गरेको छ होइन। यता ढिँडो भन्छ कि आँटो भन्छन्?
ढिँडो भन्छन्। अनि हामीले आज सुटिङहरू पनि गऱ्यौँ हल्का फुल्का है, आधा गरेको छौँ, आधा गर्न बाँकी छ होइन।
हो।
अनि अब हामी चाहिँ आजलाई खाना चाहिँ हाम्रो खाना चाहिँ आज बाहिर हुन्छ।
आज
बाहिरको खाना चाहिँ आज हामी ढिँडो खाँदैछौँ होइन।
खानाको स्पोन्सर हुनुहुन्छ उहाँ चाहिँ।
अनि त्यही भएर आज यसो अन्कित सर धेरै दिनपछि आउनु भएको छ, अनि यसो उहाँलाई रमाइलो गरिदिउँ गराइदिउँ भनेर चाहिँ आज चाहिँ।
अरू के के रमाइलो गराउनुहुन्छ त? खानेकुरा त एउटा भयो,
अनि अरू त अब छँदैछ नि, अब हाम्रो भइरहेछ होइन। अनि अब त्यो पनि अहिले पनि हुन्छ, त्यो टेन्सन गर्नु पर्दैन होइन।
अरू घुम्न लायक ठाउँ छैन साँझको बेला चाहिँ काठमाडौँमा रहन्छ कि?
अब साँझको बेला घुम्ने बेला चाहिँ अब त्यस्तो छैन, त्यही पनि अब जाउँ न होइन। रेस्टुरेन्ट गएपछि त्यो घुम्ने सुम्ने त त्यो भइहाल्छ होइन।
ओके ओके
रमाइलो हुन्छ, रमाइलो गर्नेछौँ। पुरा भिडियो हेर्नु होला होइन। बाँकी अब भिडियोतर्फ लाग्छौँ। अब चाहिँ हामी जाँदैछौँ होइन, अँध्यारो छ, अँध्यारोमा केही देखिरहेको छैन। यो हामी जाँदैछौँ, बाटोमा छौँ होइन। अन्कित सर जाँदैछौँ होइन हामी, अँध्यारो छ।
हजुर, हामी जाँदैछौँ।
अब उता गएपछि चाहिँ सबै देखाउने छौँ है त।
ल है बखतजी पैसा निकाल्न जाँदै हुनुहुन्छ, कति निकाल्नुहुन्छ? अलिकति मलाई पनि निकालिदिनु होला है।
एटिएममा पैसा निकाल्न जाँदैछौँ होइन।
असो आफ्नै हो? ओहो हो हो, ल प्रगति त दह्रो भएछ त। एटिएमबाट पैसा निकालेर होटेलमा डिनर खुवाउँदै बखत बिष्ट, वाह वाह वाह। ल यति बेला बखत बिष्ट सरले चाहिँ एटिएमबाट पैसा निकाल्दै हुनुहुन्छ, कति निस्किन्छ है त। आज उहाँले एटिएमबाट पैसा निकालेर होटेलमा लगेर डिनर खुवाउँदै हुनुहुन्छ भनेपछि कति सक्सेस भइसक्नु भयो होला है। अब पैसा 5000 दाबिसक्नुभयो। अब खेसखेस निस्किन्छ है यहाँ। Please wait, सर्लाक्क।
कार्ड आउँछ पहिला।
हो पहिला काट्नुहोस्। ल गर्नुहोस् त, कहिले काहीँ मिस्टेक पर्छ, फेरि आधी मात्रै दिन्छ।
कहाँ यसो एटिएमले पनि कहीँ गलत गर्छ भने।
हम चाहिँ इधर बैठेंगे।
मुख देखाउनु पर्यो।
हामी के वेट गरिरहेछौँ? ढिँडो वेट गरिरहेछौँ कि चिया?
पुरा थाहा भएकै जस्तो ढिँडो वेट गरेर कि चिया अरे फेरि। आज हामी चियासँग ढिँडो खाने, ए ढिँडोसँग चिया।
होइन, हामी खाना चाहिँ ढिँडो खाने भनेर निस्केको, तर यहाँ चाहिँ बेकरीको अगाडि, यो चिया पसलको अगाडि नै रोक्या भयो
भात त खान्न, ढिँडो पाएन भने म खान्न। चिया खाने
कि कफी खाइदिने हो र?
खान्न, अलिक ढिँडो रुच्दैन, यति खाने हो ढिँडो। ब्ल्याक टी नै खानु।
खै त यसो
ह्यान्डसम कहाँ हुनु
यो दुई तिनटैले भनेर गइसके
भन्नेले भन्छन्, उनीहरूको हेर्ने नजर राम्रो हो,
होइन। तपाईँ हेर्नु यताबाट हेर्दा अलि देखिने रहेछ, यता हेर्दा झन् हेर्छौँ, यताबाट झन् यो सर्ट देखाउँदा झन् राम्रो।
हेर्ने नजरमा फरक हो। बोल्नु अब चिया आयो भनेर।
ल चिया आइसक्यो। यो यहाँको के चिया हो? ब्ल्याक चिया।
मैले खानु म माथि बरु म माथि सानो केही छैन, त्यो कलर अघि कपाल तपाईँलाई है म जहिले मलाई उहाँ तपाईँहरू देख्नु कुद्दै कुद्दै आएको तल पर्दैन नउठो भाइ। खाऊ न त नभए म राख्छु छोरा त तातो
ल अन्कित सर तपाईँलाई है चिया,
माथि माथि गएपछि धुलिन्छ लाइब्रेरीमा
धन्यवाद।
यो बाफै उडाएको छैन, अरू अरू नसोध्नु होला साथीहरू।
ढेँडो खान कलर गरेको कपालमा ऊ पनि जान्छ अहिले। मैले देखा यताबाट आउँदै थियो है तपाईँहरू। मैले तपाईँलाई नचिनेको मास्क लगाएर को रहेछ हेर्नु चाहिँ मैले हेरेँ नि एकचोटि, तर चिनिनँ क्या मैले।
ल टक्क खा,
ढुक्क हेरेर उता फर्केँ।
खानुहोस्।
उमा राख्न
नचिनेरै हो मैले चाहिँ। अनि हिमेश सरलाई त मैले हिँडिनँ पनि मजाले। ठिकै छ, जाउँ न त। माथि जाने साथीलाई
कस्तो छ
बवाल छ कालो चिया, बवाल दामी।
यो चिया? गलत टाइम, तपाईँलाई गलत टाइममा त भएन चिया।
बनाएको नि मलाई आउँदैन पनि बनाउन त।
कसरी
हिमेश सरलाई मजाले होला
अब यो साँझको बेला अर्को चिया खाने बेलामा तपाईँ यो तातो चिया खान आउनु भएको छ।
अर्को चिया खाइन्न होइन, यो कालो चिया खानु
साँच्चै साँच्चै हो कि? खाने स्टाइल त फेरि अर्कै जस्तो छ त।
सुकमेल हाल भनेन बाबु चियामा।
भने
एक्टिभै छैन होला मेरो। म टिकटकमा तपाईँ टिकटकमा पनि हेर्नु न, मैले गरेको छु त टिकटकमा पहिला पहिला।
म्यासेज त हेर्दिनँ। हिमेश सरकोमा भयो भने चाहिँ हेर्छु म।
ससुरालीमा बनाउनु।
अब हामी यहाँ नभएर कहाँ जानुपर्ने भयो?
अब हामी या त ससुराली जान्छौँ होइन, या त सिलौटो जान्छौँ, त्यही
ससुराली भने कहाँ छ?
या त बखतको ससुराली या त सिलौटो।
छ।
सबैले मसला पिनेर खाने सिलौटो
ए
अस्ति हामी ससुरालीमा हामीले भात रोटी सोधेनौँ है, खाजा मात्रै सोध्यौँ, हाँसको छोइलाहरू खाएको ससुरालीमा। अब चाहिँ सिलौटो जाने।
आज सिलौटो एक दिन ससुराली पनि जान मन छ।
सिलौटोमा मसला पिन्ने, मसला भरमा
अहिले देखाइदिउँला त्यही बाटोमा।
देखाइदिउँला, खतरा छ त्यो त।
अनि त्यहाँ त के पुरा विदेशमा गए जस्तो हुन्छ भन्नुभएको कि कस्तो रहेछ?
टाउन प्लानिङ एकदमै राम्रो छ अहिले।
विदेश जाने रहर थियो।
नै हजुरको रहर मेटाउन लान्ला भन्छु।
त्यो त मेरो विदेश जाने रहर छ, आज मेटिने भयो।
हामी त गइसक्यो।
कस्तो रहेछ विदेश, कस्तो हुने रहेछ हेर्नु पुरा।
आज मिटिङ गजब हुन्छ।
पार्लरमा भन्दा बढी काम त माथि,
यो साँझको चिया, बिहानको चिया
पार्लरमा भन्दा बढी बिजी त माथि नै हुन्छ नि होला।
हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ होइन, त्यहाँ पाइएन होइन। अब हामी कहाँ जाँदैछौँ? सिलौटा, मनोहरा खोला पछाडि सिलौटोमा जाँदैछौँ होइन।
साफ सिलौटोमा जाँदैछ।
दाइ हामी यहाँ सिलौटा जानु पर्यो है, थाहा छ नि सिलौटो?
सिलौटा सिलौटो होला।
अँ त्यहाँ जानु पर्यो। कति हो पैसा?
कतिमा जाने गर्नु भएको छ?
150मा।
यहाँ सिलौटो होइन, यो पुल पारी 150 200 दिनु न।
अँ पुलपारी 150 दिन्छु आधा यार, 150मा गइरहेछौँ अझ हिजो अस्ति, अनि तपाईँ 200 भन्नुहुन्छ यार,
मिलाउनु मिलाउनु सधैँ हिँडिराख्ने मान्छे त
मिलाउनु न, 150 दिन्छौँ ल, 200मा जाऊँ होइन।
200 मिलाएरै भनेको यार।
अनि हिजो अस्ति 150मा गयो, अनि आज कहाँ 50 रुपियाँ बढी तिरिन्छ त नि, हो कि नै भन्नु अन्कित सर?
हो।
ल बस्नु तपाईँ, ल 150 है दाइ, ल बसौँ। ल अब हामी जाँदैछौँ होइन। ल अब हामी चाहिँ पुग्न लागिसक्यौँ होइन, भनेको ठाउँमा आइसकेका छौँ। यस्तो दामी ठाउँ छ हेर्नु है।
छानो रहेछ यो छानो।
ऊ त्यो सिलौटो अगाडिको ऊ त्यो यो कार छ नि,
यहीँ
ल झर्नुहोस् अन्कित सर।
भयो त खुल्दैन अब।
हो
जानै पर्दैन, आफ्नै घरको भिडियो मैले भनेको थिएँ नि बखत अस्ति दसैँमा गएको बेलामा हो, त्यसरी हाल्यो भने न।
साफ सिलौटोमा राखेर ल
हाम्रो पनि खिच्नु न, हामी पनि आउँदैछौँ भनेको के
होइन उज्यालो सिलौटै स्टाइलको रहेछ नि त।
फोटोसुट भइरहेको छ। ल हाम्रो सवारी भयो। लाइट चाहिँ कस्तो छ अन्कित दाइ?
लाइट ठिक छ,
खतरा आयो अहिले। अब बस्दा त आउनु पऱ्यो नि, बाटोमा हिँड्दा नआयो।
अब आउँछ।
अब आयो रे त, सबै बाल्या छ अब झिमिक झिमिक
यो बाल छ कि भने क्या।
मलाई यो सिलौटोको मुस्कानले ताने हो, अरू त्यस्तै हो।
5% रहेछ त।
त्यसलाई मैले
धेरै नाम नचेन्ज गर्नु भनेको मोनिटाइज नहुने बेलासम्म हुँदै हुन्न अनि थाहा पाउनुहुन्छ, त्यस्तो पनि हुन्छ नि।
के के रहेछ त यहाँ?
Variety no veg snacks, sekuwa thukpa, ice cream, coffee, lassi, veg snacks, momo, chowmein, rice, pasta, sandwich, thali, chicken thali, veg thali, mutton thali अनि तन्दुरी नान, खाजा सेट, सलाद।
एउटा गजबको नाम आयो क्या,
भनेपछि ढिँडो त कहाँ छ त भाइ?
बन्दैन भने त म त केही खान्न,
यसलाई त छैन त त्यो त।
मलाई त थुक र्याल र्याल आइरह।
सिलौटोमा ढिँडो पाएन भने सबलाई सिलौटोमा राखेर पिसेर जाने।
सिलौटोमा
हामी सिलौटोमा आएछौँ ढिँडो खाने भनेर, तर ढिँडो नपाइयो भने यिनी सबलाई सिलौटोमा राखेर साफसँग पिसेर जाने चाहिँ मेरो मन छ। त्यसमा चाहिँ अब पिस्ने बेलामा अब चटनी खुर्सानी पनि चाहिन्छ नि, जिरे खुर्सानी, त्यसको लागि बखत सर हुँदै हुन्छ उहाँलाई राख्ने जिरे खुर्सानी टाइपको। सेन्टिमेन्टलमा हुनुभएको छ तपाईँ, सेन्टी हुनुभएको छ।
मासु नै मन पर्न छाडिसक्यो रे।
मलाई
मैले भेज खान थालेँ भनेर क्या, ए मसरुमवाला खान थालेँ भनेर फेरि मान्नुहोस्।
एक दुई पिस लसुन सेकुवा भन्थ्यौ नि त, भन्दा लसुन सेकुवा
लसुन सेकुवा खानुहुन्छ न? नभए आलु सेकुवा खानु, आलु सेकुवा खान्न दामी हुन्छ।
होइन, लसुन त काँचै ठिक हुन्छ सेकुवा भन्दा पनि।
यहाँ ऊ बन्छ होला है सुकुटी।
आलु सेकुवा पाउँछ?
कस्तो
पाउँछ होइन दाइ आलु सेकुवा?
आलु सेकुवा भन्दा नि पोलेको आलु सही हुन्छ नि। पोले
अस्ति खाएको थियौँ नि त हामीले मुस्ताङको आलु
मुडेको आलु है, मुस्ताङको आलु खतरा थियो। कहाँ खाएको हामीले? ससुरालीमा।
ससुराली।
हेर भाइ, लाइट ल्याएको भए चाहिँ तिम्रो आज खर्च म उठाउँछु भनेको थिएँ
हामी तलबाट चाहिँ माथि सिफ्ट भयौँ है त। ओहो तन्न फुस्केछ है। ल यहाँ चाहिँ गजब आयो,
है।
गजब आयो। तलबाट माथि सिफ्ट भयौँ होइन हामी।
लाइट पायो भने त यसले पनि झिलेले निकाल्दो रहेछ।
लाइट नपा
बखतजीले खतरा राज खोल्दै हुनुहुन्छ, तपाईँ कसरी जन्मिनु भयो भन्नु त?
म चाहिँ अब आज जन्मिने भन्ने दिनमा होइन, मम्मी चाहिँ स्याउला जानुभएको थियो अरे। अब मम्मीले भन्नुभएको है, स्याउला जानुभएको थियो र अनि बेलुका आएर अब त्यस्तो चाँचो केही थिएन अरे होइन, अब बच्चा हुने भन्ने, तर डेट चाहिँ आजको थियो अरे। अब पाहाडमा त त्यस्तै त हो नि होइन। बेलुका आउनुभयो, हातमुख धोएर ठ्याक्कै भित्र छिर्ने बेला द्यालामा फुत्त झरे अरे भन्नुहुन्थ्यो मम्मीले होइन। ए यसलाई पाउने बेला त्यति दुःख पाएन भन्नुहुन्थ्यो।
बरु हुर्काउने बेलामा दुःख भयो भन्नुहुन्छ होला
हुर्काउने बेला पनि त्यति दुःख भएन।
बिहे गरे। कस्तो छ यो सेकुवा?
कस्तो छ कस्तो छ, मिठो छ मिठो छ एकदम मिठो।
मतलब के के सिका यो पोर्क चाहिँ कुन भन्नु न एउटा।
छैन।
छैन खाने हो भने अन्कित दाल नखाने रे, अब ठिकै छ मै खान्छु।
एकदमै मिठो छ। मलाई चाहिँ पोर्क सेकुवा मनपर्छ।
यो
यो त चिकन होला त,
यो चिकन हो, यो पोर्क हो। लिऊँ न फोटो, जाऊँ न जाऊँ।
नै यहाँ नै
तल लगाउँला बाहिर।
तँलाई अहिले भन्छौँ नि। हस्, त्यसो गर्नु त।
कस्तो छ त अन्कित सर?
चटनी चाहिँ स्पेसल लाग्यो। मासु साफ सिलौटोमा पिसेको चटनी हो यो चाहिँ।
चिकन सेकुवा होइन, मिठो छ? ल दाइ दिदीलाई कस्तो लाग्यो त?
भयो।
मलाई त मिठो लाग्यो होइन, गजब छ। योभन्दा पहिला पनि खाएको नि त।
दिदीलाई?
पहिलाको चाहिँ मिठो थिएन, यो चाहिँ खतरा मिठो छ। आगोमा भयो नि त यो पहिला।
अब यो चाहिँ हाम्रो स्न्याक्सहरू आयो होइन। अब यसपछि चाहिँ हाम्रो खाना आउँदैछ, ढिँडो मटन ढिँडो आउँदैछ।
खाना खान्न अन्कित दाइ,
ल त्यो पनि देखाउनेछौँ, अब बाँकी पछि देखाउँछौँ है त।
कस्तो छ? तपाईँ त दुई तिनचोटि आइसक्नुभयो, अस्ति चाहिँ अलिकति
यो मिलाएर चाहिँ दुईचोटि भयो होइन, अस्तिको भन्दा चाहिँ राम्रो छ।
अस्तिको चाहिँ मिठो थिएन अरे।
अहिले त तपाईँले चिकनको खानु भएको छ नि, पोर्क खानु न। अस्ति पोर्क हो।
पोर्क खाएको मैले।
यो भेज ढिँडो, ढिँडो भन्छ होइन यसलाई कि यहाँको भाषा अलग्गै छ?
होइन ढिँडो नै भन्छ।
ढिँडो यो चाहिँ यता दाल होला, घिउवाला चाहिँ यो घुमिरहेको, फनफन घुमिरहेको छ।
हात चाहिँ कता धुने हो त नि?
यो चाहिँ मसरुम।
त्यसपछि यता चाहिँ ऊ छ काँक्रा, मुला, प्याज, चटनी, साग, आलु।
हात त धुनु पर्यो नि अङ्कित दाइ।
गाउँघरमै खा जस्तो हुने भयो आज। यो चाहिँ मटन होइन त, बोसै बोसो मात्रै रहेछ।
यत्रो ढिँडो खान सकिन्छ त?
तपाईँ पनि अचम्मै त्यहाँ खिचिरह के के भन्नुहुन्छ भन्नु।
टक टक टक।
ल खाम खाम खाम। मैले
याद गर है दाइ, के के
यो चाहिँ के को रहेछ?
यो चाहिँ कछुवा हो, ल हेर्नुहोस् है, यो चाहिँ कछुवा,
खानेकुरालाई त्यस्तो गर्नुहुन्न कि सानो।
ल अब
चरा जस्तो छ त नि।
यसको टाउको
सुरु गर्नु।
ल खानुहोस् त निमुटेर तेलमा हालेर।
तेलमा होइन मासुमा।
ए सुपमा।
तपाईँ पनि
तेलमा हालेर खानु।
यो चाहिँ के हो कि अन्कित सरको यो?
मसरुम
मैले चाहिँ अघि चाहिँ म चक्लेट डाल्डा घिउ जम्या जस्तो
ल
ल ठिक छ, अब हाम्रो यहाँ ढिँडो आइसकेको छ होइन खाना। हामी अब खाना खाँदैछौँ। धेरै दिनपछि ढिँडो खान पाइयो होइन। दाल रहेछ यहाँ, मटन रहेछ होइन, तर गुन्द्रुकको अचार चाहिँ रहेनछ।
गुन्द्रुक चाहिँ रहेनछ।
ठिक छ, ठिक छ, मिठो छ, मिठो लाग्यो,
ठिक छ, त्यही पनि ल खानुपर्छ अब होइन। कस्तो छ चाख्नुपर्छ पहिलोचोटि
सिम्पल छ, मिठो छ,
ल टेस्ट गर्नुहोस् त, सोचे जस्तो पाउनुभयो?
मटनमा चाहिँ अलिकति नुनको कमी छ
हो।
मलाई चाहिँ लाग्यो।
पिरो पनि छैन।
गाउँघरमा भात खानलाई वर्ष दिन पर्खिनुपर्छ, सहरमा ढिँडो खानलाई वर्ष दिन पर्खिनुपर्छ।
मगाउँ
ट्याक्सी
ट्याक्सी चढेर पुरा
यही ढिँडोको लागि होइन, यही ढिँडोको लागि ट्याक्सी चढेर आइयो होइन।
अनि
जे होस् अब ठिक छ, राम्रो छ।
गाउँमा भए भात खानलाई 4 घन्टा लाएर बोरा बोक्नुपर्छ पहाडमा, होइन अङ्कित दाइ?
अनि कम गाह्रो छ गाउँमा। अब
अब अन्कित सरले त यहाँ मटन चिकन केही खानु भएन, उहाँले चाहिँ मासु छोड्नु भएको होइन। उहाँले चाहिँ
मैले छोडे चाहिँ होइन, तर
मसरुम चाहिँ बनाउनु भएको छ, मसरुम चाहिँ बनाउनु भएको छ भन्छु, मसरुम चाहिँ खानुहुन्छ उहाँले, मगाउनु भएको छ होइन।
मगाउनु भएको छ
ल मजाले खानुहोस् होइन अन्कित सर।
अब जस घरबाट हिँडेपछि जानेर हामी सोचेर निस्केका थियौँ, त्यहाँनिर नपाएर खोज्दा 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 अहिले चाहिँ
हो, धेरै टाढा
धेरै टाढा सिलौटो के छ नाम?
सिलौटो
त्यो सेकुवा घर।
ए सिलौटो, म त साफ सिलौटो जस्तो लाग्यो। सिलौटोमा आइपुगेको छ, जस राम्रो बनाएछ एकदमै फाइन।
ल खानुहोस्। ल कस्तो लाग्यो त?
गाउँमा गएपछि केही मतलबै हुन्न।
गाउँमा गए त को खान्छ यार भन्ने हुन्छ।
मलाई मिठो लाग्यो बखत।
धेरै दिनपछि म ढिँडो खाने ढिँडो खाने भन्नुभएको थियो, धेरै इच्छा गर्नुभएको थियो ढिँडो खाने होइन। अहिले चाहिँ पुरा भएको छ।
थकाली जस्तो नै ठ्याक्कै मिठो त छैन, तर मिठो छ है बाबा।
तर यसमा घिउ सिउ चाहिँ केही रहेनछ क्या।
दालमा हाले
होइन कान्छा, यस्तो छ, यहाँ हुनुपर्ने चिजहरू त धेरै कमी छ होइन, तर नभएको बेलामा यति पाउनु भने पनि मिठो मानेर खानुपर्छ
धेरै कम छ आइटमहरू चाहिँ।
यो पनि
त्यही हो।
मामा नआउनुभन्दा पनि होइन कानो मामा सही भन्छन् नि होइन, त्यस्तै हो।
3 घन्टा जति भेटा।
यो खानालाई पनि कति 3 लगभग लगभग 2 घन्टा भयो कि
1 घन्टा 1.5 घन्टा कुर्नु पर्यो यहाँ आएर।
जस्तो बाबा चाहिँ अहिले हामीसँग योहरू छ होइन, दालहरू छ, तरकारी मसरुम छ।
2 घन्टा जति पर्खियो होला होइन।
वास्तवमा यो आटो केसँग स्पेसल मिठो हुन्छ थाहा छ? यसलाई यस्तो निकाल्ने, अनि यो साग छ नि, सागलाई यसो राख्ने होइन, यस्तो ट्याक्क मोकल्ने साग।
साग साग
मलाई सबै हुन्छ।
ल मजाले खानुहोस् होइन।
मलाई चाहिँ गुन्द्रुकको झोल, लोकल कुखुराको मासु कि गुन्द्रुकको झोल,
नभए गुन्द्रुकको अचार,
त्यति भयो नि पुग्छ मलाई चाहिँ, अरू केही चाहिँदैन।
ढिँडोमा चाहिँ त्यो गुन्द्रुकको अचार भए चाहिँ गजब हुन्छ। ल आरामले खाउँ होइन, मजाले है। ल अब केहीमा देखाउने छौँ बाँकी।
तिमी पनि खाऊ।
नानी नै
दैलेखबाटै आउनु भयो।
अब यहाँ ढिँडो सिँडो खाइसक्नु, सबैभन्दा फर्स्ट चाहिँ
बामा नै कि हामी
तर म चाहिँ प्योरै एसएलसीसम्मै गाउँमा बसेर म
अन्कित सर हुनुभयो होइन।
अनि हामी पनि
चाहिँ विनर भइसकेँ है ल। किनभने ढिँडो भने चाहिँ अब कसरी खानुपर्छ भनेर देखाउँला भनेको थिएँ, क्यामेरा बन्द भयो। उहाँहरूले ल तपाईँ खानुहोस् त, तपाईँ कसरी खानुहुन्छ एकचोटि
खानु न यहाँबाट एक पिस।
यहाँ चाहिँ सबै सिद्धिसक्यो, यहाँ पनि बाँकी छ दाइको,
सबैजना हेर्नु ल। यो खाने स्टाइल यही हो कि चाहिँ तपाईँले कसरी खानुहुन्छ?
मेरो चाहिँ ढिँडो खाने स्टाइल ट्याक्क गोलो, प्ल्यात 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 प्ल्यात, अनि यसलाई यहाँभित्र प्ल्यात, अनि यसलाई यहाँभित्र प्ल्यात,
उहाँले एकैचोटि मोमो बनाएर खानुहुन्छ, अनि मोमो
चपाउने मुखमा हालेर
अनि यहाँभित्र प्ल्यात।
अनि 3 मिनट चपाउने, मजाले चपाउनुपर्छ है।
यस्तो गर्ने, यस्तो गर्ने, यस्तरी चोप्ने अनि गर्ने, मिठो
यत्रो बाँकी छ।
ल
लाग्छ।
ल अब हामीले खाइसक्यो होइन, खानासाना खायो होइन, ढिँडो खायो, मिठो भयो, ठिकै रह्यो, राम्रो भयो होइन। अब जे होस्, अब हामी जाने बेला भइसक्यो। अब हामी चाहिँ निस्कन्छौँ। दाइ दिदीलाई कस्तो लाग्यो त्यो चाहिँ अब एकछिनमा थाहा हुन्छ है त।
सबै ट्याक्सीमा जानुपर्छ, त्यो सिक्युरिटी गार्डको चेकिङ हुन्छ अनि लफडा हुन्छ। अहिले त यहीँ त मलाई चेकिङ जस्तो लागिरहेको छ, तिमी पनि ट्याक्सीमा जानुपर्छ।
अब चाहिँ बिल हुँदैछ होइन, यहाँ 4400,
म सुटुक्क यताउता हेरेर फुत्त भाग्ने हिसाबले जान्छु।
कति भएछ
4411।
अनि तिमीलाई भएपछि
बरु बखतलाई
खै?
भाग्ला नि बरु बखत होइन बखतलाई बरु म बसौँला, तिमी दुई भाइ बिना चाहिँ जानुपर्ने अवस्था चाहिँ आउँछ।
अगाडि राख्यो भने
अब तिमीलाई मैले भाग्नुपर्ने अवस्थामा पनि उठाएर लान सकिँदैन।
अहिले चेकिङ हुन्छ त यहाँ।
अब हामी निस्किँदै गरेको अवस्था, खाइसक्यो आटो, अब हामी बाहिर निस्किँदैछौँ। ल निस्क्यौँ।
अब हामी यहाँबाट निस्किँदैछौँ होइन, जाँदैछौँ होइन। खानासाना भइसक्यो, अब यहाँबाट निस्किँदैछौँ, बाँकी देखाउँछौँ।
यस्तो के टिप्सहरू चाहिँ वेटरहरू उहाँहरूलाई त प्राय सबैले दिनुहुन्छ होइन, अनि गार्डहरूको चाहिँ माया लाग्छ कि, सो रेस्पेक्ट हो यो, अरू केही होइन।
ल ल
बाई
ल ल बाई बाई।
बाई बाई सबैलाई, do subscribe Bakhat Bista channel, love you all.